Yo guys, it's day 2 of vlog है त। सो भ्लग त गरियो अस्ति, पुस डे टाइपको थियो अस्ति, अनि हिजो मेरो क्वाड्सको डे थियो गाइस। क्वाड्सको चाहिँ मैले हिजो भ्लग बनाइनँ। हप्तामा 3टा जति भ्लग अपलोड गर्दा ठिक होला, डेली डेली भ्लग गर्दा नि अलिकति झ्याउ नै हुन्छ। सो हप्तामा 3 डेज चाहिँ भ्लग आउँछ। सो आज चाहिँ मेरो ब्याक बाइसेप्स एन्ड ट्राइसेप्स छ। अहिले म यहाँ कफी खान आएको छु। सो प्रि वर्कआउटमा चाहिँ मैले ओटमिल, त्यहाँपछि केरा त्यो खाएरै अब कफी, अल्टिमेट प्रि वर्कआउट भनेको कफी हो। कफी खाने अनि त्यहाँपछि यहाँ हल्का बुकसुक पढ्ने, अनि त्यहाँपछि I will go to gym है त गाइस। जिम चाहिँ नजिकै छ। त्यही हो गाइस, आज चाहिँ पुल डे भनौँ न। भ्लग त गर्ने भनेर गएको छ, मैले स्ट्यान्डै लिएर आइनँ छु, ट्राइपड। सो ट्राइपड लिएर आएको छैन आज। अब गर्ने हो त्यही गर्ने, नर्मल भ्लगिङ। सो अब म वार्मअप स्वार्मअप गरिसकेँ, अनि मोबिलिटी सोबिलिटीको वर्कआउटहरू एक्सर्साइजहरू गरिसकेँ। सो अब गर्छु म, स्टार्ट गर्छु म के भन्छ पुलअप्सबाट स्टार्ट गर्छु। अनि त्यहाँपछि आज दिनुपर्छ, हात दुखाएको छैन खासै। पुलअपको लागि यहाँ राखिदिन्छु म, कस्तो आउँछ थाहा छैन। ल पुलअप हानौँ है त गाइस। आज म्याक्स एकचोटिमा 10 जति गर्ने, जस्ट 20 पुलअप्स गरौँ टोटलमा है। 2 3 4 5 6 7 8। ओइ लास्टको चिटै भयो क्या यार। ल्याट पुल डाउन यस्तो त्यो हुन्छ नि, 20 केजी गरेर यस्तो डेन्जर पऱ्यो नि गाइस, के कुरा हेर्नु यार। लास्टै बाबा 20 केजीमा 16 रेप्स डेन्जरै पर्ने रहेछ यार गाइस। ल्याट्स पम्प अप भएर आइसक्यो। सो अब 30 30 केजी छ, त्यो गर्ने, अझै 3 सेट हो गर्ने। खासै यसलाई म अब 4 सेट गर्छु, 50सम्म हानौँ न, 50-50 केजी ट्राई हानौँ न होइन। अब आज स्ट्यान्ड ल्याएन, यहाँ राखिदिन्छु म यसलाई, देखिन्छ होला सायद है। 2 3 4 6 7 8 9। गाइस यस्तो पोलेर पऱ्यो नि, वाइल्डै बवाल पऱ्यो यार गाइस। हट कडा डेन्जर फिल भयो त मलाई त। अब यो 33 केजी भइरहेको छ अहिले, 40 40 50 50 त्यति गर्ने, अनि पुल डाउनको लागि सकाइदिने। या गाइस, सो के अरे ल्याट पुल डाउन, अनि त्यहाँपछि केबल रो। अब गर्छु म single arm dumbbell row. So video चाहिँ खासै देखाउनु पाएको छैन, अब स्ट्यान्ड लिएर आएको छैन गाइस है। सो त्यही हो, त्यहाँपछि बाइसेप्सको ट्राइसेप्सको एउटा दुइटा एउटा दुइटा गर्छु अनि जान्छु। सो 35 मिनट्स भइसक्यो। अब एउटा के अरे सिङ्गल आर्म डम्बेल रो गर्छु, त्यहाँपछि आर्म्सतिर लाग्छु, अनि आजलाई सिधाइदिन्छु। आज काम छ यताउति, त्यो भ्लग बनाइरहेको। लास्ट सेट गाइस है, last set single arm dumbbell रोको 25 केजी हेर्दैछु म। 25 KG single arm dumbbell row last set ब्याकको, त्यहाँपछि आर्म्स गर्ने बाइसेप्सको त्यहाँपछि सक्यो। सो अब 20 मिनट्स जति बाँकी छ मसँग। Boy. 3, 5, 6, 7, 8. One more. Boy. 1, 3, 5, 7. Boy. Boy, that was heavy. Last set tricep. 1, 2, boy, 3, 4, 5, 6, 8, 9. दुई वेट बढाउँ न यार। Man. Boy. Ah. Boy. So wild effective छ है त गाइज यो ट्राइसेपको रोप पुल डाउनमा यस्तो इफेक्टिभ पर्छ नि, पम्प पनि बबालै आउँछ। सो लास्टमा देखाउँछु म पम्प चाहिँ। अब गर्छु बाइसेप्सको म राखौँ न। 1, 2, 3, 4, 5, 7. This is my first set, guys. 8. Two more. One more. 40, 50, 60, 70. Yeah. ल, here I go for second set, guys. ल, 10 reps, 8 to 10 reps. 3, 4, 5, 6. Boy, it was too heavy, man. It was too heavy. 60 kg for third set है त। जति हेभी भयो नि 6 to 8 reps try हानौँ न। आजको पम्प हेरौँ है त गाइस। सो आज मैले गरेँ ब्याकको, बाइसेप्स एन्ड ट्राइसेप्सको। ब्याकको तिनवटा, बाइसेप्सको एउटा, ट्राइसेप्सको एउटा। I'm done for today. अब कस्तो हुन्छ पम्प हेरौँ है त। यसलाई निकाल्छु है, देखिन्छ पम्प।
फ्लेक्स चाहिँ हान्दिनँ, सो फ्लेक्स हान्दिनँ। यस्तो देखिरहेको छु म। बाइसेप्सको पनि राम्रो पम्प आइरहेको छ, बाइसेप्स सोल्डर राम्रोसँग ग्रो भइरहेछ गाइस। कम वेट गर्ने तर इन्टेन्सिटी एकदम हाई गर्ने। सो हिजो आज म त्यही गरिरहेको छु, धेरै वेट हानेको छैन मैले। पहिला पहिला चाहिँ अलि ओभरै वेटहरू हान्ने, इन्जुरीहरू आउँथ्यो। सो आजकल चाहिँ अब इन्टेन्सिटी अलिकति हाई गर्ने तर रेपिटेसन पनि हाई गर्ने, वेट कम गर्ने, बवाल बवाल ग्रोथ हुन्छ है त। This is how I look. ल है त, सी you guys. So अब हप्तामा 3 चोटि चाहिँ जिम भ्लग आउँछ, अरू यताउता त आइरहेको छ नि है। टिकटकमा फलो गर्ने, इन्स्टाग्राममा फलो गर्ने, युट्युबमा हेर्ने है त।